कमरेडहरू, यहाँ अघि नै कुराहरू आइ नै सकेको छ। यो पटकको निर्वाचन निरन्तरताको निर्वाचन होइन, सामान्य अवस्थाको निर्वाचन होइन। देशमा जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि जुन असाधारण परिस्थिति तयार भयो, त्यो असाधारण परिस्थितिलाई सहजीकरण गर्नको लागि पार्टीको तर्फबाट र नेतृत्वको हैसियतले मैले र कमरेड माधव कुमार नेपाल समेतले 26 गतेको दिन जे मेहनत गर्यौं त्यहीबाट अन्तरिम सरकार र निर्वाचन प्रक्रियाको सुरुवात भएको हो। बीचमा धेरै कुराहरू भए। कैयौँ ठुला पार्टी भन्नेहरूले निर्वाचन सम्भव छैन, सर्वदलीय सरकारका कुरा, सर्वपक्षीय सरकारका कुराहरू पनि गरे। त्यही पुरानै संसद पुनर्स्थापना गर्ने कुरामा जोड गरे। तर हामीले भन्यौं देशको आजको असहज परिस्थितिमा जनताको बीचमा जाने, जनसम्बन्ध सुदृढ गर्ने, राजनीतिक दलहरूलाई गतिशील बनाउने भन्दा अर्को राम्रो विकल्प यति बेला छैन। त्यसकारण जनतामा गएर जनसम्बन्ध बढाएर मात्रै देशको अगाडि देखा परेको सङ्कटलाई क्रमशः हामी समाधान गर्न सकिन्छ भन्ने विश्वासको साथ हामीले त्यो वातावरण बनाउन पहल गर्यौं। कमरेडहरू, यहाँहरूलाई थाहा छ, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। आज क्रमशः देश हामीले सोचेकै बाटोमा, निर्वाचनकै बाटोमा अगाडि बढेको छ। अझै पनि कतिपय मानिसहरूले निर्वाचन हुन्छ कि हुँदैन या निर्वाचन सर्छ कि भन्ने तर्कहरू पनि गर्छन्। यदाकदा तपाईहरूले मिडियामा कहीँ कहीँ सुन्नु पनि भएको होला। मैले सरकारसँगको कुरा, निर्वाचन आयोगसँगको कुरा, सुरक्षा निकायसँगको कुरा, हाम्रा सबै भित्र बाहिरका मित्रहरूसँगका कुराहरूबाट बडो प्रष्टसँग देखेको छु, चुनाव फागुन 21 गते नै हुन्छ, न चुनाव सर्छ न संसद पुनर्स्थापना हुन्छ। त्यसकारण म तपाईहरूलाई दृढतापूर्वक निर्वाचनको तयारीमा जसरी लाग्नु भएको छ, दुविधा रहित ढङ्गले, कुनै दुविधा नराखिकन निर्वाचनको यो प्रक्रियालाई अझ उचाइ प्रदान गर्न, अझ सक्रियता, अझ मेहनत बढाउन विशेष रूपले अपिल गर्न चाहन्छु। कुनै भ्रममा पर्न आवश्यक छैन। दोस्रो कुरा, हामीले यो बीचमा आफैलाई गम्भीर आत्मसमीक्षा र आत्मालोचना गरेर नै यो देश अप्ठ्यारोमा छ, असहज परिस्थितिमा छ, राष्ट्रकै भाग्य भविष्य के हुने हो भन्ने चिन्ता आम इमान्दार देशभक्त र क्रान्तिकारी कार्यकर्ता र नेताहरूमा छ भने आम जनतामा पनि यो देश अब कस्ता अगाडि बढ्ला, कसरी अगाडि बढ्ला भन्ने चिन्ता सर्वत्र व्यक्त भएको स्थिति हामी सबैले देखेका छौँ। यही स्थितिलाई मध्यनजर गरेर नै विगतकै तरिकाबाट गएर हुँदैन, हामीले अहिले नयाँ तरिकाबाट राष्ट्रिय शक्ति निर्माण गर्नु पनि पर्ने हुन्छ र आफ्नै कमी कमजोरी सच्याएर जनताको बीचमा गएर फेरि एकचोटि पहल कदमी लिनुपर्छ भनेर नै नेपाली कम्युनिस्ट पार्टी गठन निर्माणको प्रक्रिया अगाडि बढायौँ। यहाँहरूलाई थाहा छ, कार्तिक 19 गतेबाट एकता राष्ट्रिय सम्मेलन हुँदै अनि क्रमशः त्यसमा थुप्रै अन्य पार्टी र सङ्गठनहरूलाई पनि जोड्दै यहाँसम्म आइपुग्दा झन्डै 26वटा पार्टीहरूसँग संस्थागत रूपले एकताबद्ध गराएर हामी नेपाली कम्युनिस्ट पार्टीको आजको स्थितिमा छौँ। ती सबै घटकहरूलाई एकताबद्ध गरेर राष्ट्रिय शक्ति निर्माण गर्ने र अझै चाहिँ अरू बाँकी रहेका पनि वामपन्थी देशभक्त र क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने मिसन हाम्रो निरन्तर अगाडि बढी नै रहेको छ। र यो प्रक्रियामा थुप्रै नेकपा एमालेका नेताहरू, कार्यकर्ताहरू, समर्थकहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। मैले अहिले सबैको नाम लिएर उल्लेख गर्न सम्भव छैन, तपाईहरूले हेरिराख्नु भएकै होला। थुप्रै नेताहरू, पूर्व मन्त्रीहरू, सांसदहरू, धेरै जनप्रतिनिधिहरू र स्थापित व्यक्तित्वहरू नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुनुभएको छ। र आज बिहान मात्रै पनि मेरो निवासमा नेकपा एमालेका जनप्रतिनिधिहरू र स्थापित नेताहरूको एउटा समूह नेपाली कम्युनिस्ट पार्टीमा जोडिएको छ र यो क्रम देशभरि अगाडि बढ्दैछ। म तपाईहरुलाई भन्न चाहन्छु, म यहाँ आउँदै गर्दा यसै जिल्लाका पनि नेकपा एमालेका नेताहरू, स्थापित व्यक्तित्वहरूसँग मैले फोनमा कुरा गर्दै आएँ गाडीमा, र उहाँहरू सबैको पनि हामीप्रति, हामीले यो नेपाली कम्युनिस्ट पार्टी गठन गरेर राष्ट्रिय शक्ति निर्माण गर्न, राष्ट्र बचाउन, आन्दोलनका उपलब्धिको रक्षा गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, संविधान संशोधन र परिमार्जन गर्ने सङ्कल्पसहित अगाडि बढेको कुरालाई उहाँहरूले निकै सकारात्मक रूपमा हेरेको मैले महसुस गरेँ। पर्वत जिल्लामा पनि म पर्वत जिल्लाका हाम्रा केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यहाँका सबै नेता कार्यकर्ता कमरेडहरूलाई विशेष रूपले फेरि धन्यवाद दिन चाहन्छु। तपाईहरू एकताबद्ध भएर निर्वाचन अभियानमा होमिनु भएको छ। सबभन्दा ठुलो तागत आन्तरिक एकता नै हुन्छ। आफ्नो सङ्गठनभित्र सबैको बिचमा राम्रो एकता भयो भने त्यसलाई कसैले हराउन सक्दैन। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईहरूले एउटा राम्रो सन्देश देशभरि दिनुभएको छ। एक ठाउँमा केन्द्रित भएर पार्टीको निर्णय कार्यान्वयन गरी छाड्ने सङ्कल्पका साथ तपाईहरू अगाडि बढ्नु भएको छ। त्यसको लागि म विशेष रूपले तपाईहरूको कामको सराहना गर्न चाहन्छु। कमरेड मनहरी तिमिल्सिना जो प्रत्यक्ष तर्फको उम्मेद्वार हुनुहुन्छ, तपाईहरू सबैले बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ। मैले धेरै भन्नुपर्ने लाग्दैन। हुन त उहाँ मेरो कार्यकक्षमा, कार्यालयमा, सचिवालयमा काम गर्नुभयो। म सरकारमा हुँदा पनि र सरकारमा नहुँदा पनि मैले उहाँ मेरो कार्यालयमा बसेको कारणले मात्रै होइन, उहाँको आफ्नै मेहनत, आफ्नै अध्ययन, आफ्नै क्षमता, आफ्नै इमान्दारिता र निष्ठाले नै उहाँले टिकट पनि प्राप्त गर्नुभयो र तपाईहरू सबैको मन पनि जित्नुभयो। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँ मलाई यो कुरा त थाहा थिएन, यहाँ भएका उम्मेद्वारमध्ये सबभन्दा सानो उमेरको, अब हाम्रो अहिलेको भाषाले भन्ने जेनजी उमेरको भने पनि भयो हामीले, उहाँ त्यस्तो उम्मेद्वार हुनुभएको छ र अहिले जनताले यस्तै नेता खोजेका छन् र तपाईहरू सबैले पनि उहाँको क्रियाशीलता, उहाँको विज्ञता, उहाँको सैद्धान्तिक ज्ञान र चाहिँ मेहनत बुझिसक्नु भएको छ। मैले यहाँ आउँदै गर्दा जुन कुरा मैले भने अन्य नेताहरूका, अरू पार्टीका नेताहरूसँग नि कुरा गरेँ, मैले खालि वामपन्थीहरूसँग मात्रै होइन, आफूलाई लोकतन्त्रवादी भन्ने नेताहरूसँग पनि कुरा गरेँ। उहाँहरू सबैको पनि भनाइ हेर्दा मनहरी अब सबैको मनमा बिस्तारै बस्दै गएको मैले अनुभूत गरेँ। तपाईहरू सबैलाई धन्यवाद छ, तपाईहरूले एउटा वातावरण बनाउनु भयो पर्वत जिल्लामा। पर्वतबाट तारा चुनाव चिन्हलाई विजयी गराउने र एउटा रेकर्ड बनाएर सिंहदरबारमा प्रस्तुत गर्ने जिम्मेवारी र चुनौती तपाईहरूको काँधमा छ। बडो एकताबद्ध ढङ्गले र उत्साहको साथ यो निर्वाचन अभियानमा क्रियाशील भएको छ। यति एकताबद्ध, यति सक्रिय अरू पार्टी देखिएको छैन। अरूभित्र हेर्नुभयो भने धेरै ठुल्ठुला भुमरीहरू परेका छन्, धेरै अप्ठ्यारोबाट गुज्रेका छन् उनीहरू। तर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी, मैले त जता जान्छु के देख्छु भने साथीहरू निकै खुसी। किन पनि खुसी भने यो पटक हामी अब कोहीसँग समीकरण गर्दैनौँ, हामी आफ्नै खुट्टामा उभिन्छौँ र आफ्नै जनताको तागतबाट हामी अगाडि आउँछौँ। हामीले यो सङ्कल्प लिएपछि हाम्रो तमाम नेता कार्यकर्ताहरूमा नयाँ ऊर्जा, नयाँ विश्वास, नयाँ सक्रियता पैदा भएको छ। कतिपयले फेरि मिडियामा आउँछ, ल फेरि मिल्ने अरे, समीकरण हुने रे भनेर चाहिँ आउने गर्छ। म तपाईहरूलाई यही मञ्चबाट भन्नु, कुनै भ्रममा नपर्नुहोला, यो पटक कसैसँग समीकरण नो गरिँदैन। हामी आफ्नै विचारमा, आफ्नै मुद्दामा, आफ्नै खुट्टामा उभिएर एकचोटि फेरि टेस्ट पास हुन चाहन्छौँ। जनताको नजरमा हामी एकचोटि फेरि हामी तपाईहरूकै छोराछोरी हौँ। बिचमा हामीबाट केही कमीहरू हाम्राबाट पनि भए हामी त्यसलाई सच्याउन चाहन्छौँ भनेर जाँदा देशैभरि एउटा नयाँ सक्रियता, नयाँ आत्मविश्वास हाम्रो पार्टीमा पैदा भएको छ। र मैले यहाँ पर्वत जिल्लामा तपाईहरूको अनुहारमा पनि त्यही ऊर्जा र आत्मविश्वास देखेको छु र जसले हामीलाई विजयतिर अगाडि बढाउँदैछ। कमरेडहरू, यहाँ आजभोलि नयाँ पुराना भन्ने पनि निकै चलेको तपाईहरुले सुन्नु भएको छ हैन। अब सोसियल मिडिया इत्यादि इत्यादि आइटीबाट धेरै धेरै कुराहरू आउँछन्, कोही निकै झुट्टा र भ्रामक कुरा पनि आउँछन्, कोही हो जस्तो गरी पनि आउँछन्। तर मैले भन्ने गरेको छु र यहाँ पनि म दोहोर्याउन चाहन्छु, नेपालमा यदि कोही नयाँ छ विचारको हिसाबले, कोही नयाँ छ राजनीतिक मुद्दाको हिसाबले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै जनताको अधिकार दिलाउने दृष्टिकोणले कोही नयाँ छ भने त्यो नेपाली कम्युनिस्ट पार्टी मात्रै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक लोकतन्त्रभन्दा नयाँ राजनीतिक मुद्दा अहिलेसम्म नेपालमा अरू कसैले उठाउन सकेकै छैन। त्यो हाम्रो मुद्दा हो र चुनौतीको साथ म भन्न चाहन्छु, अरू सबै पुराना हुन्, नेपाली कम्युनिस्ट पार्टी मात्रै विचार र राजनीतिक मुद्दाको हिसाबले नयाँ हो। तपाईँहरूले आत्मविश्वासको साथ जनतालाई भनिदिनुपर्छ, हामी नै नयाँ हो, जसले दलित, महिला, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई पहिचान र अधिकार दिलाउने लडाइँ लड्यो, जसले अगाडि जानको लागि एउटा नयाँ सङ्कल्प गरेको छ, त्यो नेपाली कम्युनिस्ट पार्टी नै हो। संयोग यो पनि भन्न सक्नुहुन्छ तपाईँहरूले, पार्टीको नाम र चुनाव चिन्हको हिसाबले पनि कार्तिक 19 गते न्वारान गरिएको, गएको कार्तिक 19 गते न्वारान गरिएको नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ पार्टी हो। यसको अगाडि सबै पुराना हुन्। त्यसकारण नयाँ र पुरानाको यो भ्रम पनि तपाईँहरूले दिमागमा नराख्नु होला। अब मैले देशैभरिको परिस्थिति हेर्दा अहिले मानिसहरूले, हामीले होइन, हामीले मात्रै होइन, अरू राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाजका प्रतिनिधिहरूले पनि भन्ने गर्नुहुन्छ, चारवटा पक्षको बीचमा चर्को प्रतिस्पर्धा हुँदैछ अहिले नेपालको यो निर्वाचनमा। त्यसमा नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र अनि राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटा पक्षको बीचमा चर्कै प्रतिस्पर्धा हुन्छ भनेर अरूले भनेको कुरा म तपाईँहरूलाई भन्दैछु। पहिला नेपाली कम्युनिस्ट पार्टीलाई त्यति गन्न मन पराउँदैन थिए मान्छेले, आउँदैन 2 सिट 5 सिट भन्न खोज्थे। तर आजसम्म आउँदा 2-3 दिन यतापट्टि तपाईँ हेर्नुभयो भने, सबैका कुरा सुन्नुभयो भने अब हेप्न सक्ने ठाउँमा नेपाली कम्युनिस्ट पार्टी छैन। कसैले हेप्न सक्दैन नेपाली कम्युनिस्ट पार्टीलाई। नेपाली कम्युनिस्ट पार्टी प्रतिस्पर्धामा धेरै अगाडि गइसक्यो। हामीले आउने 20-21 दिन युद्ध स्तरमा मेहनत गऱ्यौँ भने लहर हाम्रो पक्षमा आउने देख्छु म। त्यसकारण मैले भन्ने गरेको छु, 1 नम्बर पार्टी हुने अवसर यति बेला नेपाली कम्युनिस्ट पार्टीलाई छ। त्यसकारण हामीले यो 20-25 दिन बरु भोकै बसेर, अनिदो बसेर के के गरेर हुन्छ, जनताको घर दैलोमा जाउँ, जनतालाई बुझाउँ। हामी राष्ट्रलाई एकताबद्ध हुन बनेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी।